गठमले निकालेर यस क्षेत्रको भूत प्रेतदेखि लिएर आफ्नो रीतिरिवाज अनुसार, आफ्नो संस्कार अनुसार उहाँले आफ्नो कर्म गरिरहनु भएको छ। यो ठाउँ चाहिँ फिक्कलको छिउटार, जहाँ चाहिँ साथीहरू भेला भएको छ। हाम्रो आरके दाई हाँसिराख्नु भएको छ यहाँ मुसु मुसु चुरोट खाँदै गम्बुट लाएर। पानी सिमसिम परिरहेको छ। यही पानीमा सबै रमाउँदै आफ्नो पर्व मनाउने छुटसारमा लागेका छन्।
नेपालमा मनाइने पर्वहरूमध्ये यो गठेमंगल पर्व विशेष नेवार समुदायले मनाउने गरेको पाइन्छ। यो पर्वलाई घण्टाकर्ण चतुर्दशी पनि भनिन्छ। गठेमंगल पर्व श्रावण कृष्ण चतुर्दशीका दिन धुमधाम साथ गर्ने गरेको पाइन्छ। यस पर्वमा राक्षसको पुत्ला बनाउन सेतो, कालो, रातो रङले नाङ्लोमा राक्षसको अनुहार र मकैको खोयाका नाक बनाई नर्कट, निगालो अथवा बाँसको अडैसोमा बोचो, भलायो, सिरु, कुरिला, गहुँको छ्वाली मिसाएर तीन खुटे पुरुष लिङ्ग भएको विचित्रको शरीर बनाई चौबाटोमा राखी अनि धूप अचेताले राक्षसको पूजा गरिन्छ। यस दिन फलाम धातुको औँठी लगाएर गठमलेको पूजा गरे चिताए कार्य पूरा हुने जनविश्वास रहेको पनि देखिन्छ। स्थानीय कथा अनुसार उहिले गठेमंगल नाम गरेको एउटा राक्षस थियो अरे। त्यस दानवलाई समाजमा हित गर्न खोज्ने र सत्य वचन सुन्न पटक्कै मन पर्दैन थियो अरे। त्यसैले सत्य वचन सुन्नु पर्ला भनेर सधैँ कानमा ठुलो घण्टा झुन्डाएर हिँड्ने गर्थ्यो अरे। पछि त्यसैलाई नै घण्टाकर्ण भनिन थाल्यो भन्ने कथन पनि कतै कतै सुन्न पाइन्छ। वैशाख अक्षय तृतीयादेखि साउनसम्म खेतीको काममा किसानलाई धेरै भार पर्ने भएकोले तन्त्र विद्या मार्फत किसानहरूले राक्षसी शक्ति आफ्नो शरीरमा प्रवेश गराउने र खेती सकिएपछि त्यो शक्तिलाई विदा गर्न यो अथवा यो गठेमंगल पर्व चलन चल्तीमा आएको हो भन्ने भनाइ पनि कतिको पाइन्छ। खास गरी यो पर्व भूत प्रेत रोग व्याधि घर टोलबाट धपाउन गरिने पर्व पनि हो। हानिकारक कीटाणु, उडुस र उपियाँ घर टोलबाट भगाउन जडीबुटी र धुवाले सबै मिलेर साई साई सुसै गर्दै धपाउने, राक्षसलाई धपाउने पहिलेदेखि नै गर्दै आएको पाइन्छ। गठमलेलाई घाम अस्ताएपछि पश्चिम दिशाको नदी अथवा सानो ठाउँमा लगेर धुप बत्ती छ्वालीको पुल्ठोले तीन पटक राक्षसको परिक्रमा गरी सडाउने परम्परा पनि रहेको पाइन्छ।
पानी झरी मुसलधार पानी परिरहेछ। जात्रा रोकिएको छैन, सबै रमाइलोसँग जात्रा गरिरहेछ, पूजापाठ गरिरहेछ।
समुदायको संस्कारमा भगवान र भूत दुवैमा उत्तिकै आकर्षण रहेको देखिन्छ भने यो ब्रह्माण्डमा रहेका सबै एकै हो भन्ने सन्देश दिएको पनि हुन सक्छ। गठेमंगल पर्व उत्सव उमङ्ग, प्रेरणा, खुसी, रमाइलो गर्ने दिन पनि हो र यस पर्वले लाखे नाच सुरु हुन आँट्यो है भन्ने सूचना अथवा सन्देश दिएको देखिन्छ। काले हामीलाई जे जे गर्न पर्छ भनी यो पर्वमा सिकाए तापनि यसभित्र धेरै कुराहरू लुकेको हुन सक्छन्। जडीबुटीहरू, यहाँ प्रयोग हुने रङहरू, जडीबुटी लगायत एक अर्कामा गरिने भाइचारा, सद्भाव, मेलमिलाप, सही समयको पहिचान जस्ता कुराले समाजमा ठूलो मेलमिलापको भावना जागरण गरेको छ र सन्देश पनि दिएको छ। यसैले यो गठेमंगल पर्व मनाएको पनि हुन सक्छ र यो पर्वलाई हाम्रा पुर्खाहरूले मनाउनु पर्छ है भनेर यही आजकै दिन तोकिदिएको पनि हुन सक्छ। हवस् त।
ए पप्पु, छाता हटाउनु।
गठमल्ले पर्व पूजा सकिन्छ। लाखे जात्रा लिएर यहाँहरू समक्ष आउने नै छु। तबसम्मका लागि यहाँहरूलाई बिदा माग्दै हवस् त, नमस्कार।